हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ साथीहरू मैले एका बिहान एकदम रातिको एका बिहान चाहिँ भिडियो सुरु गर्न पाइनँ र आजको मेरो यात्रा चाहिँ विराटनगरसम्मको थियो र जाँदाखेरि पनि पानी परेर के भएर त्यो भिडियो बनाइएन। अनि फर्किँदै गर्दाको चाहिँ मैले भिडियो बनाएर आएको छु, साथीहरू लिएर आएको छु। आजको मेरो यात्रा कस्तो रह्यो हेरेर साथ सहयोग गरिदिनु होला। र विराटनगरतिरको अवस्था र धरानतिरको अवस्था मैले तपाईँहरूको माझ लिएर आएको छु। मौसमको अवस्था भनौँ न, त्यही भिडियो आज तपाईँहरू सामु म प्रस्तुत गर्नेछु। र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्ट, एक सपोर्टले मलाई एक कदम अगाडि बढ्न सजिलो होस् भन्न चाहन्छु। अनि तपाईँहरूले जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ सबैजनाले मेरो भिडियोलाई फुलभन्दा फुल हेरेर सपोर्ट गरिदिनु होला भन्दै अब भने म भिडियोतिर जानेछु है त। आयो धरानको गाडी
बस्नु न, खाली छ, ए बस्नु, पुरा खाली छ।
एकदम खाली छ। चढौँ चढौँ चढौँ,
ल ल ल ल, गाडी आयो, धरान जाने एक्सप्रेस, एक्सप्रेस आयो, एक्सप्रेस आयो, एक्सप्रेस, एक्सप्रेस।
ल ल ल, आयो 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 आयो।
मन्दिर आउँछ, आउँछ मन्दिर।
ल यहाँ खाली रहेछ। ए ल चढियो साथीहरू, बस
के
राम्रो नै बनेको रहेनछ,
टाटा मात्रै के के बनाएको
छाता होइन, डाँटा भनेको मैले। छाता त बोकेको छु मैले।
म टाटा सुनिरहेको
डाँटा चाहिँ भनेको के भन्दै छन् ग्रुपमा?
हातै खाली छ।
के पेटुवारमा
क्लाउडी रेन डे अरे, रेनी डे अरे, अनि अर्जुनले exactly that's why it's probably better to cancel the tour and extend the
ल साथीहरू धेरै समय पछाडि बस चढियो है।
अनि कसले अर्को एक्ज्याक्टली भनेको कसले? मेदिनाले। अर्जुनले बेस्ट आइडिया। अनि Suraj Dhakal, let's wait 1 hour, what will be the condition, then we decide अरे। अनि वैशाख फर्स्टमा जाने अब भनेर कसले एलइडी भनेको को हो? निखिल हो है सायद।
कता निक्लिरहेको
फोटो हेर त दोस्त, सिओसीको ग्रुपमा पनि छ क्या यो, निखिलै जस्तो लाग्यो
सुरज होला हौ।
है।
सर निकै वेट गरायो यार।
सबैको आफ्नो आफ्नो समस्या छ भन्छ नि। फिल्ड भिजिट नै पनि हो, फिल्ड भिजिट नै पानी हो, पानीसँग डराउने भन्छ नितिश गुप्ताले।
पानी
पर्दैछ
बस्नु बस्नु।
हो,
कलेजतिर पनि पानी पर्दैछ भन्दै थियो पुङ्गे। पुङ्गेले फोन गर्दै थियो कि अघि, आज पुङ्गेले फोन गरेर त तिमीलाई मैले फोन गरेको, तिमीलाई मैले मेसेज गरेको थिएँ नि।
हामी चाहिँ धरान आइपुग्ने बेला भयो है। अघि गाडी ढिलो गरेर गाडी दुई ठाउँ रोक्दा रोक्दा गएर भर्खर धरान प्रवेश गर्न आँट्यौँ। जङ्गलमा छौँ।
मन्दिर जाने
अघि जाँदाखेरि चाहिँ एक घन्टामै पुऱ्याएको थियो, अहिले फर्किँदा चाहिँ 1.5 घन्टा जस्तो लाग्यो। आधी घन्टा फरक गऱ्यो, बिचबिचमा रोक्दै रोक्दै आएर। विश्वकर्मा मन्दिरमा पुरै भिड छ।
शनिबार
हजुर आज शनिबार पुरै भिड छ है। यो विश्वकर्मा मन्दिरमा पूजा गर्नेहरूको भिड, लाइन चाहिँ खासै धेरै रहेनछ अरू बेला जस्तो।
नौमा हुँदा होइन, नौमा हुँदा हो, किनकि त्यतिखेर म कोचिङ जान्थेँ अनि म 8 सम्म त म कोचिङ साइकलमा गएको, 9 बजीसम्म त गाडी हाल्दै थियो हामीलाई बिहान बिहान।
र विश्वकर्मा मन्दिर कटेर हामी अब तिन कुनेको घाट आइपुग्ने बेला भयो।
देखिँदैन। ल हामी चाहिँ भोटे पुल आइपुग्यौँ। कत्रो मोटो मान्छे हौ, कत्रो मोटो मान्छे, सुन भने मार्छ। ल भोटे पुल, हाम्रो धरानको भोटे पुल आइपुग्यो। ल भानुचोक आइपुग्यो है। भानुचोक गाडी घुमायो, भानुचोक बस पार्कतिर छिरायो। यहाँ पानी पऱ्यो, विराटनगरतिर त अघि पानी नै परेको थिएन। ल आइपुग्यो, घुमाएर फुलैबालै पुऱ्यायो। ल ठिक छ, ल झरौँ झरौँ ल आया। ल आइपुग्यो अब झर्ने। ल झर्ने कार्यक्रम हुँदैछ, आइपुग्यो आफ्नो ठाउँमा। अहिले भने धरान भानुचोक। ल ल ल है ल है, यस्तै छ है हाम्रो धरान। ल ल आइपुग्यो साथीहरू, अब लाग्छु म चाहिँ मेरो पर गाडी राखिरहेको छु, पर स्ट्यान्डमा राखिरहेको छु। अब त्यहाँ गएर घर जाने कार्यक्रम हुन्छ मेरो। ल यस्तै छ है। जेब्रा क्रसदेखि जानुपर्ने हुन्छ। यहाँ छ जेब्रा क्रस। ल जेब्रा क्रसदेखि क्रस गरेर अब लाग्यो। यस्तै छ है साथीहरू, हाम्रो धरानको भानुचोक पानी परेर पुरै फुस्रो बनाइदिएछ, पुरा फुस्रो बनाइदिएछ, पानी परेर सिकसिक बनाइदिएछ है। यो चाहिँ पाहाडतिर जाने गाडीहरू हो। घन्टाघर यहाँनिर छ अगाडिपट्टि। म चाहिँ माछा भौडी जानुपर्ने हुन्छ। ल साथीहरू, माछा भौडी आइपुग्यो है। ट्याक्कै माछा भौडी आइपुग्यो। मेरो गाडी यता माथिल्लोपट्टि राखिरहेको छु। घर जानुपर्ने हुन्छ, यो पुऱ्याउनु रिपोर्ट लिएर आएको। ए ल टक्लक्कै आइयो। यहाँ छ गाडी, मैले राखी छोडेको बिहान। तेल महँगी छ साथीहरू, जाउँ भने टेम्पोमा जाउँ भने महँगो छ, त्यही भएर म बसमा गएको। बसमा गएर आइयो। ल यहाँ राख्यो। ल साथीहरू, हेर्दै गर्नु होला है भिडियोलाई। ल साथीहरू, म आइपुगेँ विराटनगर गएर पनि। अब यहाँनिर कागज झिक्नु छ एक्सरेको, टोटेर मरेछ, लिएर आएँ। यतिको लागि आज विराटनगर जानु पर्यो। हिजै ल्याउनु पर्ने थियो साथीहरू, 9 बजी मात्रै, रातिको 9 बजी मात्रै रिपोर्ट निस्किन्छ भनेर अनि आइयो। लगभग 2 बजीतिरै लगभग 2 बजीतिरै सबै चेकिङ सकिएको। अनि रिपोर्ट चाहिँ राति 9 बजी मात्रै निस्किने अरे, त्यही भएर हामीले चाहिँ छोडेर आयौँ र आज बिहानै गएर लिएर आएँ साथीहरू। यहीँ चल्लाहरूलाई पानीले भिजाइसकेछ, हेर्दैन केटाकेटीहरू, चारो पनि दिएको छ कि छैन। हावाले राति यतैतिर बास भयो क्या हो यिनीहरूको। पानी पर्दैछ। ल साथीहरू, त्यस्तै भएर आज बिहानै जानु परेको म बिहानै गएर आएर लिएर नि आइसकेँ। आएर पनि यसो पैसा 200-400 कमाइसकेँ। ल ल साथीहरू है, ल्याएँ।
कति छिटो गएर आएको?
आएर नि टिबाने नि
कति बजी पुग्नु होटल?
तल 7 बजी पुगेर त्यहाँदेखि फर्स्ट गाडी छुटेर नि। ल ल साथीहरू आइसक्यो है, म चाहिँ हाम्रो फुपूको रिपोर्ट लिएर आइसकेँ।
खोइ अनि
त्यही छ।
जान्ने जतिको पो हेर्छ त।
देखाउनु पऱ्यो साथीहरूले के रहेछ भनेर, जान्नेले हेर्नुहुन्छ नि त, म नजाने नि। ल यस्तो आयो साथीहरू।
कसले चाहिँ त्यो 57 वर्ष मात्रै लेखेको छ फेरि।
कान्छीले होला नि। ल साथीहरू है, यस्तै छ। अनि हाम्रै गाउँठाउँतिरको बिहानको यस्तो छ भ्यू।